कार्यालय चलाउन आफ्नै भवन नहुने स्थानीय तहले घर भाडामा कति खर्च गर्लान्? पर्वतका 7 स्थानीय तहले घर भाडा बापत वार्षिक 4 करोड 78 लाख रुपैयाँ खर्च गरिरहेका छन्।
कुस्मा नगरपालिकाले निजी घर भाडामा लिएर मुख्य कार्यालय सञ्चालन गर्दै आएको छ। त्यसबापत नगरपालिकाले मासिक 85,000 रुपैयाँ भाडा तिर्छ। यसमा विषयगत कार्यालयको भाडा समावेश छैन। कुस्मा नगरपालिकाले जिल्ला समन्वय समितिको खाली भवनमा कार्यालय राख्न दिन आग्रह गरे पनि समितिले आनाकानी गर्दै आएको छ।
हामीले पनि अब अन्यत्र भाडा तिरेर बस्दाखेरि हाम्रो चाहिँ सरकारी पैसा धेरै दुरुपयोग भएको छ र समन्वय गरेर चाहिँ हामी अब ती भवनहरूमा बस्न पाएदेखि अब हाम्रो चाहिँ पैसाको दुरुपयोग हुनु थिएन।
यो त प्रतिनिधि उदाहरण मात्रै हो। जिल्लाका दुईवटा नगरपालिका र पाँचवटा गाउँपालिकाले आफ्नो भवन नभएकाले भाडाका घरमा कार्यालय सञ्चालन गर्दै आएका छन्। स्थानीय तहका केन्द्रका साथै वडा कार्यालय पनि भाडाको घरमा रहेकाले त्यसबापत वार्षिक 4 करोड 78 लाख 400 रुपैयाँ खर्च भइरहेको छ।
करिब 50-55 वर्ष चाहिँ पुरानो बिल्डिङ हो यो। 50-55 वर्ष पुरानो बिल्डिङहरू चाहिँ कोही चाहिँ भत्केर छेदविच्छेद भएको छ, कोही चाहिँ तपाईँको चाहिँ बस्नै नहुने भएको छ। कतिपय त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ जति नगरपालिकालाई चाहिँ उपलब्ध गराउनु पर्ने हो त्यति चाहिँ हामीले चाहिँ नगरपालिकालाई उपलब्ध गराउन सकेनौँ।
भाडामा ठूलो रकम तिर्नुपर्ने अवस्था अन्त्यका लागि एकातिर जिल्ला समन्वय समितिले खारेजमा परेका कार्यालयका भवन उपलब्ध गराइदिन पहल गर्नुपर्छ भने अर्कोतिर स्थानीय तहले आफ्नै भवन निर्माणलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।